नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। आदरणीय दर्शकवृन्द, वाम एकताको पछिल्लो प्रदर्शनले जनतामा कुनै उत्साह छाएको देखिएन। नागरिकको नजरमा कमजोर साबित भएर समय गुज्रेका नेताहरूले आफ्नो मक्किएर ढल्न लागेको राजनैतिक विरासत जोगाउन एकताको टेको लगाएको मात्र हो। 10 वाम एक ठाम हुँदा पनि खोइ त उत्साह। जनता र शुभचिन्तकलाई छोडौँ, एकता हुने हलमा उपस्थित कार्यकर्तामै देखिएन उत्साह र खुसी। न कुनै चिन्तन, न त कुनै नौलो योजनाको खाका, न देश र जनताको मन जित्ने कुनै चमत्कारिक घोषणा। वाम एकताको दृश्यले देखाएको स्पष्ट योजना भनेको केपी ओलीलाई कमजोर देखाएर आफू बलियो भएको हुङ्कार मात्र प्रदर्शन गरियो। जति सुकै ठुलो र बलियो वाम गठबन्धन भनिए तापनि यो गठबन्धन मुलुकको अस्थिर राजनीति स्थिर पार्न भएको होइन। यो भन्ने सन्देश गठबन्धनमा उभिएका शीर्ष हस्तीहरूको हावभावबाटै देखिन्थ्यो। कुनै पनि नेताको बोलीमा राष्ट्रिय संकटको निकास दिने भावना झल्किन सकेन। सत्ता र शक्तिमा कसरी पुग्न सकिन्छ भन्ने लालसा बाहेक वाम गठबन्धनको चिन्ता न आन्दोलनमा सहादत प्राप्त गरेका निर्दोष बालबालिकाप्रति देखियो, न त राष्ट्रिय धरोहर जलेर नष्ट भएकोमा दुखेसो गरेको पाइयो। यो वाम गठबन्धन हिजो देश लुटेर बर्बाद पार्नेहरूको लुटेरा गठबन्धन भन्दा माथि उठ्न सकेन भन्छन् दर्शकहरू। ओइलाएको प्रचण्डको नूर उठाउन र केपी ओली सिद्ध्याउने प्रपञ्च बाहेक वाम गठबन्धनको औचित्य साबित गर्न सकेन वाम एकताले। यिनीहरूमा रत्तीभर राष्ट्रप्रेम छैन भन्ने सत्य चाहिँ उजागर भयो। सत्ता बिना टिक्न गाह्रो हुन्छ। सत्तामा पुग्न हामी मिल्नुको विकल्प छैन। हो, यही ललिपप देखाएर प्रचण्डले बटुले म्याद गुज्रेका नेताहरूको झुन्ड। विगतमा पाएको वामपन्थी भोट जोड घटाउ गरेर शक्तिशाली हुने सपना देखेका प्रचण्डले ओलीलाई थाङ्नामा सुताएको भनिरहँदा उता केपी ओलीले वाम गठबन्धन वृद्धाश्रममा रूपान्तरण भएको घोषणा गरे। यता वाम उता वाम, जो जो जोडिए नि छैन काम, चिया चौतारीमा यस्तै चर्चा चल्न थालेको छ। विगतमा एक अर्कालाई सत्तो सराप गर्नेहरू एउटै मञ्चमा उभिएर प्रशंसाको तानाबाना बुनिरहँदा झाँक्री प्रवृत्ति फस्टाएको लख काटिरहेका थिए दर्शक दीर्घामा बस्नेहरू। बन्दुके राजनीति र जबजको मिश्रणले निकाल्ने परिणाम के होला, यो त फागुन 21 को चुनावी परिणामले नै देखाउला। तर परिणाम निस्कनु अगावै वाम गठबन्धनमा धाँजा फाट्यो भने अन्यथा नमाने हुन्छ, किनभने वाम गठबन्धन कुनै राजनैतिक आदर्शको जगमा उभिएर भएको होइन, नितान्त व्यक्तिगत स्वार्थको भरण पोषण गर्न माहिर अवसरवादीहरूको जमघट हो वाम गठबन्धन। हामीले लगाएको आरोप होइन, यो ओली भक्तहरूको आरोप हो। हिजो चतुर्याई चल्थ्यो राजनीतिमा, अब चल्दैन चतुर्याई। झुटो आश्वासन र चिप्ला कुरा गरेर जनतालाई झुक्याएको भेउ जन जनले पाइसके। अब स्वागत होइन, लखेट्छन् गाउँ गाउँबाट। विकृति, विसङ्गति र भ्रष्टाचारमा रमाउने यिनै अनुहार वाम शक्तिको बिल्ला भिरेर सत्ताको लागि अनुमोदित हुने अवसर अब जनताले दिने छैन। यो जनजनको आवाज हो। त्यसो हो भने के को लागि तिमीहरूको गठबन्धन त? जनताले सोद्धा के दिन्छौ जवाफ? देश कंगाल बनाएर लुट्यौ, अझै लुट्ने जाँगर छ? होइन, अब हामी सचिएर देश बनाउन जुटेका हौं भनौला। खोइ देश बनाउने नीति के घोषणा गर्यो तिमीहरूले गठबन्धन सभामा? अझै झुक्क्याउन सक्छौ, झुक्किन्छन् जनता भन्ने सोचेका छौ? यदि यही भ्रमको सेरोफेरोमा बाम गठबन्धन गरिएको हो भने तिमीहरूको चेत अझै खुलेको रहेनछ। समयमै दिमागको बिर्को खोल र आफूले आफैलाई सोध, अब पनि हामीलाई जनताले पत्याउलान् र? हे प्रचण्ड कमरेड, तिमीले माओवादी आदर्श त्याग्यौ के को लागि? तिम्रो लैलैमा 17,000 भन्दा बढी निमुखा जनताले ज्यान गुमाए के का लागि? अझै षड्यन्त्रको तानाबाना बुन्दैछौ? अब त चेत। लुटपाट गरेर, आगो लगाएर, मान्छे मारेर, धम्की दिएर राजनीतिमा सफल हुने दिन गए। अब तिमीमा देश प्रेम छैन, तिमीलाई परिवार भए पुग्छ। यो जग जाहेर यथार्थ हो। तिमीमा इमान छैन, झुटो बोल्नु नै तिम्रो आदर्श भइसक्यो। तिम्रो रटिएको वाकपटुतामा दम छैन। अब तिमीले गरेका अपराध छोप्न बाम गठबन्धनको नाटक रचेका हौ। तिम्रो नाटक मञ्चनका पात्रहरूको अनुहारमा हेर त, न त चमक छ, न त लाली, न आशा झल्किन्छ, न त अवसर नै देखिन्छ। अनि यस्तो समय गुज्रेका पात्रहरू बटुलेर गरेको जमघटलाई वृद्धाश्रमको संज्ञा दिए ओलीले के बिराए त? अवसर नफर्कने गरी गुमिसक्यो प्रचण्ड कमरेड, अझै कति प्रयोग हुन्छौ? जन जनले बुझिसके तिमी बैरीको खेलो फड्कोमा फसेका थियौ, गठबन्धनको नाउँमा फेरि फस्यौ। छटपटाहटमा मृत्यु पनि असहज हुन्छ। यो सत्यको बोध हरेक मानवले गर्नु जरुरी छ। हवस् त, आजको सम्पादकीय यति नै। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जिटिभी नेटवर्क। नमस्कार।
जिटिभी हाइलाइट्सका साथमा।
Visit www.websurfer.com.np.